हेलो नमस्कार चाहन्छु फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा कहाँ छ भने चाहिँ अहिले चाहिँ यहाँ खरसाङ बजारको यो जुन डोको लाइन भन्ने बजार एरियामा छु। किन यहाँ आयो भन्दा चाहिँ आज सन्डेको दिन चाहिँ मेरो दाजुको नानीलाई भेट्न आएको थियो हामी यहाँ सेन्ट जोसेफ होस्टेलमा। अनि नानी होस्टेलमा छ, अस्ति तपाईँलाई भिडियो ल्याएको थिएँ। अन्त म र मिसेस आएको थियो। अन्त यहाँ चाहिँ होस्टेलमा चाहिँ बाहिर ज्यादा जस्तो चाहिँ अब निस्किनु दिँदैन। अनि लास्ट सन्डेमा चाहिँ दिन्छ, महिनाको लास्ट सन्डे चाहिँ। अन्त आज आएको छ भेट्नु हामी चाहिँ। अन्त यहाँ नानीहरू सपिङहरू गर्ने अरे। अनि तपाईँलाई यहाँ यो खरसाङ बजारको यो डोको लाइन एरियाको तपाईँलाई केही झलकहरू देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा भ्लगमा, हजुरहरूलाई के कस्तो लाग्छ। आज सन्डेको दिन अब नानीहरू पनि देखाउने छु। अन्त मेरो दाजुको नानी पनि छ यहाँ, अनि तपाईँलाई देखाउने छु यहाँको हाम्रो फ्यामिलीको। आज चाहिँ सन्डेको दिन चाहिँ हामी खरसाङ बजार आएको छु। आउनुहोस् शेर्पा भ्लगमा हजुरहरू। अब तपाईँलाई पर परिसरमा लानेछु। अब यहाँ चाहिँ नानीहरूलाई पहिला भेटाउनु। कमु खै हेलो भनिदिएको। यहाँ दाजु पनि आएको छ, भाउजू पनि छ। अनि अब नानीहरू चाहिँ ऊ पर छ। अन्त मेरो मिसेस पनि आउनु भएको छ। ल आज चाहिँ कति महिना बादमा भेट भएको कि यहाँ। ऊ औ यहाँ त ऊ फुपू भयो के अरे छेमा छोरी। अनि के किन्यो सरू नानीले? के किन्यो? होइन हौ, अरू सामानहरू के मिठाईहरू किन्दैनौ?
किनिदिनुपर्छ नि खानेकुरो।
खानेकुरा। ल जाउँ। ल यहाँ चाहिँ नानीहरू उयो छ, ऊ भाउजू पनि छ यहाँ, ऊ मेरो मिसेस, ऊ दुईजना चाहिँ अब आज होस्टेलबाट बल्ल बल्ल निस्केको। ल यहाँ हामी डोको लाइन एरियामा छौँ, यहाँ खरसाङ छाउनीतिर बजार एरियामा। ल अब खाना खाउँ है, मलाई भोक लाग्यो। ल अब सपिङ त नानीको पुरै भएछ हौ, ऊ छेमाले किनिदिएको।
ए नानी पैसा दियो यसको।
हाम्रो फ्यामिली चाहिँ यहाँ घुम्दैछु। ल छेमा काका बाउ आमा छोरीहरू, ल हामी चाहिँ यहीँ। ल हामी चाहिँ खाना खान जाँदैछु। यहाँ सबै पाउँछ अरे खाना चाहिँ। अब चाहिँ जाँदैछु नानीहरूलाई लगेर। ल साथीहरू, शेर्पा दाजुको पनि खाना चाहिँ यहाँ पर्क खाना र यहाँ राइस आइसक्यो। यहाँ ऊ दाजुको पनि आयो टक्कै। यहाँ थुक्पा खाने अरे, उहाँले बिहान खाना खाएको रहेछ। ऊ दाजुको पनि पर्क राइसको उयो आइसक्यो। अन्त यहाँ मेरो मिसेसको चिकन आइसक्यो, ऊ हाँस्दैछ। उहाँ दुईजनाले चाहिँ होस्टेलमा चाहिँ कति खान्थ्यो पनि अहिले एकजना लाङ्साले पड्काउँदैछ एउटा चिकन हो। नहेरी होस्टेलमा चाहिँ अलिक खरेकै थियो जस्तो लाग्यो बाबुहरू चाहिँ। भाउजूको चाहिँ के हो, खाइसकेको? ए खाइसकेको। ल साथी म चाहिँ अब खानु थालेँ, भोक लाग्यो मलाई चाहिँ अब। ल हामी चाहिँ खाना खाएर अब लागेको। ल भाइ धन्यवाद, मिठो रहेछ खानाहरू पनि। आयो भने हजुरहरू पनि यहाँ आएर खानुहोस् है। यहाँ जुन डोको लाइन टक्क उयसमा चाहिँ यहीँ रेस्टुरेन्ट रहेछ, यहीँ मुनि चाहिँ मेन रोड छ यहाँ खरसाङ उसको। हामी चाहिँ खाना खाएर चाहिँ अब चाहिँ होस्टेलमा लाने नानीहरूलाई चाहिँ बुझेर नानीहरूलाई लगेर जानुपर्छ अब होस्टेलमा। ल साथीहरू, अब चाहिँ हामी होस्टेलतर्फ जाने, अब सेन्ट जोसेफ होस्टेलतर्फ चाहिँ। ल अब मेन रोड पनि यहाँ छ साथीहरू। अब भन्नुपर्दा चाहिँ यहाँ ऊ नानीहरूको लागि अब होस्टेलमा फेरि बिस्कुटहरू किन्नुपर्ने अरे अब फेरि हो। ल अब हामी जाँदैछु बिस्कुटहरू किन्नु। ल नानीहरूलाई लगिदिनु पर्यो। यहाँ ऊ हाम्रो सरले किन्ने बिस्कुटहरू होस्टेलको लागि। अब यहाँ टक्क अब जाँदैछु फेरि। अहिले खरसाङ बजारको नजाराहरूलाई देखाउँदैछु। दुईजना सपिङ गरेर आइसक्यो। ल अब हामी जाँदैछु। अघि चाहिँ पानी परिरहेको थियो, अहिले घाम लगाएर चाहिँ मजाको दृश्य देखिरहेको छ। यहाँ गाना पनि गाउँदो रहेछ। डोनेसनको लागि,
राक्षस भएको बेला एक्लै तिमी।
डोनेसनको लागि गानाहरू पनि गाउँदो रहेछ बिचरा बिमारीहरूको लागि। अनि अब फ्रुट्स लान्छ भन्दैछ होस्टेलमा, फ्रुट्स त लानु दिनु हुँदैन यिनीहरूलाई त। अघि चाहिँ पानी आइरहेको थियो, अहिले चाहिँ नजारा खरसाङ बजारको चाहिँ अहिले चाहिँ घाम लागेर चाहिँ राम्रो भइरहेछ। ल भाउजूले के किन्दैछ? अब के लान्छ अरे भाउजू नानीले? ल सुहानाको पनि भयो। बाँदरले गर्दा झन्डै एक्सिडेन्ट भयो। हेर्नुहोस् साथीहरू, जोगेर हिँड्नुहोस् है। यहाँ चाहिँ खरसाङ बजारमा चाहिँ बाँदरसँग चाहिँ बाँदरले गर्दा ऊ अङ्कल झन्डै एक्सिडेन्ट भयो।
साथीहरू पनि आयो भने चाहिँ यहाँ बाँदरसँग जोगिनु पर्ने रहेछ है। यहाँ चाहिँ पुरै त्यहाँ त कति केस भइबस्छ, अस्ति पनि त्यहाँ उयो भएको। यहाँ चाहिँ बिचरा एउटा खुट्टा नभएको मानिस चाहिँ छ, उहाँलाई चाहिँ मेरो मिसेसले पैसा दिँदैछ बिचरा, दिनै पऱ्यो बिचरा, वृद्धलाई सेवा गर्ने नै धर्म हो। त्यो अब सपिङ गर्दैछ ऊ, यहाँ यिनीहरूको ढिलो भइसक्यो सपिङ गरे पनि। खै यताउता भन्दा अब होस्टेल जाने टाइम भइसक्यो। 2 बजी पुग्नु भनेको थियो होस्टेल, 2 बजिसक्यो हेर्नु त। ल अब जाँदैछ हामी होस्टेल चाहिँ यहाँ माथि छ साथीहरूलाई भन्नुपर्दा। पैसा दिँदैछ बिचरा, म चाहिँ मिसेसले दिइहालेँ। अब चाहिँ जाँदैछ हामी चाहिँ होस्टेलतर्फ। ल साथीहरू, आज आइतबार पनि यहाँ चाहिँ गाडीको पुरा जाम हुँदो रहेछ, सिलगढी जाने गाडी, दार्जिलिङ जाने गाडीले गर्दा होला। अनि बाँदरसँग जोगिनु पर्ने रहेछ। तपाईँहरूलाई अहिले मैले भिडियोमा देखाएको थिएँ, बाँदरले चाहिँ निकै उयो गर्दो रहेछ। यहाँ चाहिँ झन्डै अलिकति एक्सिडेन्ट भयो, यहाँ जोगिनु पर्ने रहेछ खरसाङ बजारमा चाहिँ बाँदरहरूसँग चाहिँ जोगेर हिँड्नुपर्छ यहाँ चाहिँ। यहाँ बाटोमा चाहिँ हजुरहरूलाई भन्नुपर्दा अब चाहिँ हामी यो उकालो जानुपर्छ, यहाँ माथि हो नानीको होस्टेल चाहिँ। अनि मैले स्कुटी चाहिँ यहाँ राखेको छु सेफ्टीमा, यहाँ थाना लाइनमा, सब स्ट्यान्ड पुलिस थाना लाइनमा। अनि अब म चाहिँ स्कुटी लगेर जान्छु, उनीहरू चाहिँ हिँडेर आउनुहुन्छ। म स्कुटी ल्याउनु जान्छु ल सरू, स्कुटी जाँदा गर्नु तिमी नानीसँग। बाँदरको चर्ती कला हेर्नुहोस् न साथीहरू, यहाँ खरसाङ बजारमा चाहिँ यो बाँदरसँग चाहिँ पुरा जोगिनुपर्छ। ऊ पर हेर्नुहोस् न, अहिले झन्डै एकजना मान्छे बाइकमा एक्सिडेन्ट भयो बाँदरले गर्दा चाहिँ। त्यो हेर्नुहोस् बाँदरको चर्ती कला। अझै पनि निकै जाम छ यहाँ। मैले चाहिँ स्कुटी यहाँ राखेको छु। अब चाहिँ हामी चाहिँ होस्टेलतर्फ जाने। हवस् साथी, आज शेर्पा भ्लगमा के कसो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। आज आइतबार दिन चाहिँ खरसाङ बजारमा नानीलाई भेट्न आएको थिएँ हामी। अनि अब होस्टेल परिसरमा जाँदैछु, नानीहरू हिँडेर जान्छ, म पनि जानु दिँदैन स्कुटीमा, त्यो भएर चाहिँ अब अलिक माथि छ होस्टेलसम्म चाहिँ गाडी लगेर जान्छु त्यही। आज भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्दै एकछिन नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा, बाई बाई।